साथिहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी आफूभित्र भएको शक्तिलाई चिन्नुहोस् भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले साथ दिनुहुनेछ। आज धेरै विश्वासीहरूलाई आफूभित्र को बस्नु भएको छ भन्ने कुरा थाहा छैन। कारणले गर्दा उनीहरू सानो सानो समस्या आउँदा पनि निराश हुने गर्दछन्। जबसम्म हामीले आफूभित्र बस्नु हुनेलाई चिन्दैनौँ तबसम्म हामी साहसी बन्न सक्दैनौँ। हामी जसले येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गरेका छौँ, हामीभित्र पवित्र आत्मा बास गर्नुभएको छ। पहिलो कोरिन्थी 3:16 यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीभित्र बास गर्नुभएको छ। यहाँ लेखिएको छ, हामी परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा हामीभित्र बास गर्नुभएको छ। पवित्र आत्मा अति नै शक्तिशाली हुनुहुन्छ। हामीलाई सिकाउन, हामीलाई डोर्याउन, हामीलाई शक्ति दिन, हामीलाई सहायता गर्न उहाँ हाम्रो साथमा सधैँभरि हुनुहुन्छ। तर कतिपय विश्वासीले आफूभित्र बास गर्नुभएको पवित्र आत्मालाई आफूमा काम गर्न दिँदैनन्। उनीहरूले आफ्नो जीवन पवित्र आत्माप्रति समर्पित गर्न चाहँदैनन्, जसको कारणले गर्दा उनीहरू निराश छन्, दुखित छन्। पवित्र आत्मासँग सङ्गति गर्न र उहाँको मार्गलाई हामीले पछ्याउन जान्यौँ भने हामीले धेरै कुराहरू राम्रोसँग गर्न सक्छौँ। हामी बाहिर जस्तोसुकै दुर्बल देखिए तापनि हामी भित्रबाट अति नै शक्तिशाली छौँ, किनभने पवित्र आत्मा हामीभित्र बास गर्नुभएको छ। उहाँ चाहिँ महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 यसरी लेखिएको छ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हो र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा माहान हुनुहुन्छ भनेर। हामी जसले येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गरेका छौँ तिनीहरूलाई प्रेरित यूहन्नाले लेख्दैछन्, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हो भनेर। हामीले बुझ्नु पर्यो, पहिलो कुरा चाहिँ हामी चाहिँ परमेश्वरका हौँ। हामी संसारका थियौँ, संसारबाट परमेश्वरले हामीलाई चुन्नु भएर आफ्नो राज्यमा ल्याएर आफ्नो बनाउनु भएको छ। अहिले हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ, हामी परमेश्वरका हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तिनीहरूमाथि विजय भएका छौँ भनेर यहाँ लेखेको छ। यो तिनीहरू भनेको चाहिँ ख्रीष्ट विरोधीको आत्मा भनेको। यहाँ चाहिँ ख्रीष्ट विरोधीको आत्माको बारेमा कुरा भएको छ। हामी जसले येशूलाई विश्वास गरेर परमेश्वर सन्तान भएको छ, हामी चाहिँ ख्रीष्ट विरोधीको आत्मामाथि विजय भइसकेका छौँ भनेर यहाँ स्पष्टसँग बताएको छ। शैतान र भूतात्मामाथि हामी पहिले नै विजयी भइसकेका छौँ भन्ने कुराहरू यहाँ लेखिएको छ। किन? किनभने जो हामीमा बास गर्नुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा माहान हुनुहुन्छ भनेर यहाँ स्पष्टसँग बताइएको छ। हामीभित्र को बास गर्नुहुन्छ त? हामीभित्र स्वयं पवित्र आत्मा बास गर्नुहुन्छ। उहाँ शैतान, भूतप्रेत, दुष्ट आत्माभन्दा माहान हुनुहुन्छ। उहाँ अति नै शक्तिशाली प्रभु हुनुहुन्छ। यसकारण हामीले सबै शैतानी शक्तिहरूमाथि पहिले नै विजय पाइसकेका छौँ। हामी विजेताहरू हौँ भन्ने कुरा बाइबलले हामीलाई स्पष्टसँग बताएको छ। रोमी 8:37 पद पढ्नु भने त्यहाँ यसरी लेखेको छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ भनेर। हामी संसारमा रहन्जेल विभिन्न प्रकारका समस्याहरूबाट भएर गए तापनि हामीलाई प्रेम गर्नुहुने येशू ख्रीष्टद्वारा हामी विजेताहरूभन्दा अझ बढी छौँ भनेर यहाँ स्पष्टसँग बताएको छ। यसको अर्थ शैतानले हाम्रो जीवनमा विभिन्न प्रकारका समस्याहरू ल्याए तापनि ती समस्याहरूमाथि हामी पहिले नै विजय भएका छौँ भन्न खोजेको। हामी विजेता हौँ, हामीले पहिले नै जितिसकेका छौँ। किन? किनभने जो हामीमा बास गर्नुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा माहान हुनुहुन्छ। यसकारण पवित्र आत्माद्वारा हामी पहिले नै विजय भइसकेका छौँ भन्ने कुरा यहाँ बताइएको छ। आफूभित्र बास गर्ने हुने पवित्र आत्मालाई चिन्नुहोस्, उहाँसँग सङ्गति गर्नुहोस्। उहाँले डोराएको बाटोमा तपाईँ हिँड्नुभयो भने तपाईँले त्यो विजयको अनुभव आफ्नो जीवनमा गर्नुहुनेछ कि। तर धेरै व्यक्तिहरूले पवित्र आत्मालाई पहिलो प्राथमिकता दिन चाहँदैनन्, उहाँसँग सङ्गति गर्न चाहँदैनन्, उहाँको बाटोमा हिँड्न चाहँदैनन्, जसको कारणले गर्दा तिनीहरूको जीवन हार, सङ्घर्ष, निराशाले भरिएको छ। यसकारण पवित्र आत्मालाई हामीले प्राथमिकता दिनुपर्छ, उहाँको मार्गमा हामी हिँड्नुपर्छ, उहाँलाई पछ्याउनुपर्छ। त्यो गरेको खण्डमा हामी अति नै शक्तिशाली प्रकारले सेवाकाई गर्न सक्छौँ। जस्तो सुकै चुनौतीहरू हाम्रो बाटोमा आए तापनि हामी ती चुनौतीहरूलाई चिरेर अगाडि बढ्न सक्छौँ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।